आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि हार्दिक स्वागत गर्दछु। आज पनि पुनः महत्त्वपूर्ण भिडियो यहाँहरूमा प्रस्तुत गर्न जाँदैछु। यो संसारलाई छवटा लोकहरूमा विभक्त गरिएको छ, जहाँ ङेन्डो दङ तेन्टो अर्थात् सुगत वा दुर्गत गरी दुई भागमा विभाजन गरिएको हुन्छ। दुर्गतमा पनि नरक, प्रेत, पशु तीन र सुगतमा पनि मनुष्य, असुर, देवा। देवलोकलाई कहिलेकाहीँ स्वर्गलोक भनेर पनि परिभाषित गरिएको हुन्छ। स्वर्गलोक जहाँ स्वर्गीय आनन्द त हुन्छ, तर वास्तविक स्थायी आनन्द, नित्य आनन्द चाहिँ त्यहाँ पनि नभएकोले भगवान बुद्धले त्यो पनि यो संसारको छवटा लोककै श्रृङ्खलाबद्ध हो। आयु लामो हुन्छ तर स्थायी सुख छैन। त्यसैले सुखावती भुवन अथवा बुद्धको क्षेत्र जानुपर्ने हुन्छ। बुद्धको क्षेत्र मात्रै यस्तो क्षेत्र हो जहाँ चाहिँ कुनै पनि संस्कारले संस्कृत हुँदैन, त्यो असंस्कृत हो। असंस्कृत भनेको बनावटी है होइन, अबनावटीलाई असंस्कृत भनिन्छ। स्वर्ग पनि संस्कृतै हो, तर प्राणीहरूको कर्म विचित्रता भएको कारणले, अनेक प्रकारका कर्म भएको कारणले यो संसारको आभास पनि अनेक प्रकारका आभासित भएको मात्रै हो। पुण्यवान व्यक्ति स्वर्गलोकतिर जन्म लिन्छ। त्यस्तै गरी अनि अत्याधिक रिस भएको व्यक्ति नरकमा जन्म हुन्छ। अत्याधिक कन्जुस भएको व्यक्ति प्रेतमा जन्म हुन्छ र आध्यात्मिक मोह भएको व्यक्ति पशुमा जन्म हुन्छ। लोभ भएको व्यक्ति मनुष्यमा जन्म हुन्छ र ईर्ष्या भएको व्यक्ति चाहिँ असुरमा जन्म हुन्छ। र अहङ्कार, प्रहलाद, अहङ्कार, घरख्याल भन्छ नि, हो अभिमान भएको व्यक्ति चाहिँ स्वर्गलोकमा जन्म हुन्छ भनिएको छ। आखिर यो छवटा लोक चाहिँ बाह्य रूपमा नभएर वास्तवमै हाम्रो यो मनमा रहेछ भन्ने कुरा बुझिन्छ। यो हाम्रो यो मनमा निहित छ। तपाईँ हामी आफैले थाहा पाउन सक्छौँ कि अब कुन लोकमा जन्म हुँदैछ मेरो। तपाईँ अत्याधिक रिस गर्नुभएको छ, रिसालु हुनुहुन्छ। यदि अत्याधिक रिसालु हुनुहुन्छ भने तपाईँको लागि नरक पनि छ है। कन्जुस हुनुहुन्छ भने प्रेत पनि छ। त्यसरी नै मोह छ भने पशु पनि छ, लोभ छ भने मनुष्य पनि छ, ईर्ष्या छ भने असुर पनि छ, अनि ङर्ख्याल अहङ्कार छ भने देवलोक पनि छ। यदि यी कुराहरू छैन भने तपाईँको लागि ती लोकहरू पनि छैन है। छुट्टै ठिङ बसिरहेको भन्ने हुन्न। प्राणीहरूको आफ्नै कर्मले ती लोकहरू निर्मित हुन्छन्। कर्म चाहिँ ध्रुव सत्य हो रे। यसको सिद्धान्त भगवान बुद्धले सबैभन्दा मूल रूपमा व्याख्या गर्नुभएको छ कि कर्मको सिद्धान्त चाहिँ मान्नै पर्ने हुन्छ। हरेक कर्म चाहिँ व्यर्थै जाँदैन। हामीले गरिएका कुनै पनि कर्म सही कल्पमा पनि खेर जाँदैन। आर्यदेवले भन्नुभएको छ, हामीले अहिले पुण्य कर्म गर्नुपर्छ। यदि पुण्य कर्म गरेका छौँ भने मृत्यु पश्चात भलै नरकमै पुगोस्, त्यो कर्मले तपाईलाई पछ्याएर आउनेछ, त्यो तपाईँको हो है। ब्याङ्कमा ब्याङ्क ब्यालेन्स गर्छ नि, हो त्यस्तै हो, तपाईँकै खातामा त्यो ब्यालेन्स भएकोले त्यसको उपभोग गर्ने त्यसको आधिकारिक व्यक्ति तपाईँ नै बन्नुहुनेछ भने जस्तै हो। त्यसैले सबै यो श्रृङ्खला दुःख सुख, यहाँ हामीले जति पनि यहाँ विचित्रता पनि भन्नुपर्छ है, विचित्रता हामी देखिराखेका छौँ। मृत्यु पनि फरक फरक तरिकाले मृत्यु भइराखेका छन् है। कुनै आमाको कोखमै तुएर चाहिँ नि मृत्यु भएर जन्मिन्छ, कुनै जन्मिने बित्तिकै, कुनै जन्मिने बेलामा र कुनै बालपनमा, जवान अवस्थामा र कुनै वृद्ध अवस्थामा। यो अवस्थामा यति वर्षमा मृत्यु हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। यद्यपि मर्छ भन्ने कुरा चाहिँ थाहा छ, मर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर यो दिनमा मृत्यु हुन्छ भन्ने कुराहरू तपाईँ हामी कसैलाई थाहा छैन। त्यसैले सद्धर्म ग्रन्थमा बताएको छ, दाङबो के क्याङ लेला ने, दाङबो के क्याङ लेला के, बर्दु ने क्याङ लेला ने, थामर छियाङ लेला लेगी छी। यो अरू कसैको खेल होइन। विभिन्न बहानाहरू गर्ने त गर्दछन्, जस्तै कसैले बनाएर दिएको होला, कसैले कर्मको फल भोगाउन लगाइदिएको होला। यी विचित्रता सबै सृष्टि गर्ने एकजना सृष्टिकर्ता प्रभु होला, कोही होला, गड होला, इत्यादि इत्यादि आकलनहरू गर्ने प्रशस्त छन्। आकलन हो, यो चाहिँ आकलन भन्छ है, आफ्नो इन्ट्रेस्ट राखेर व्याख्या गरिएका प्रणाली। जस्तै रुखको पत्ता हल्लाउँदाखेरि त्यो कसले हल्लायो, त्यतिकै हल्लिँदैन, त्यो त बनाउने एकजना त हुनुपर्छ त्यहाँ, त्यो हल्लाउने एकजना त हुनुपर्छ त्यहाँ। जस्तै जङ्गलको काँडा कसले तिखार्यो, त्यो तिखार्ने एकजना हुनुपर्छ गड। त्यस्तै त्यस्तै किसिमका के चाहिँ तर्कहरू प्रयोग गरेर आफ्नो दृष्टान्त, आफ्नो सिद्धान्तलाई सिद्ध गर्न खोजिएका हुन्छन् प्राचुर मात्रामा, तर प्रकारान्तरमा पुरा त्यो होइन। त्यो सबै आफ्नै कर्मले निर्माण खडा गरिएका हुन् है। अघि मैले भनेको थिएँ, दाङबो के यहाँ लेला के, सबभन्दा सुरुमा यो संसारमा उसो भए कसले जन्म दियो त? कुनै अब गड नभए, सृष्टिकर्ता नभए यो जन्म कसरी पाउँछ हामीले भनेर भन्दा त्यहाँ बताएको छ, सबैभन्दा सुरुमा हामी जन्म भएको पनि कर्मकै कारणले जन्मेको हो, कर्मकै कारणले। किनकि कारणलाई मान्नुपर्ने हुन्छ मित्रहरू। यो संसार कार्य कारण बाहेक अरू केही होइन, कार्यकरण। त्यस्तैले जो व्यक्तिले राग द्वेष मोहको वशमा परेर शरीर वचन मनद्वारा यो संसारमा कर्म गर्दछ भनेदेखि ती व्यक्तिले यो संसारमा कर्मको वशमा र क्लेशको वशमा र उसको अधीनमा परेर पराधीन भएर जन्म लिन बाध्य हुन्छ रे। नत्र किन जन्म लिनु पर्यो? कुनै खेल हो र यो, कुनै नाटक हो र यो? त्यसैले कर्मको कारणले नै जन्म लिन बाध्य हुन्छ भनेदेखि भर्दु ने ज्ञा लेला ने। यो संसारको भर्दो अवस्थामा, यो अन्ध्रभवको अवस्थामा, वर्तमान अवस्थामा नापारी नावारी, यो पनि कर्मकै कारणले भएका हुन्, अरू कुनै कारण होइन। अरू कसैले दोष दिनु बेकार हो। दोस्रो, तेस्रोमा थाम्राजिया लेगिछि र हामी अन्तिममा मृत्यु हुन्छ नि, त्यो मृत्युको दर्दनाक जुन पीडा तपाईँ हामीले भोग्नुपर्ने हुन्छ एक दिन। किन भोग्नु पर्यो त्यो जुन कुरो तपाईँ हामी कसैलाई मन पर्दैन, पर्छ त? सबै नै तर्सित छ नि त मृत्युदेखि, सबै डराउँछ नि त। भनेपछि त्यो पनि कर्मकै कारणले भएको मृत्यु भएको हो। यो सबै कर्मको खेल भएको कारणले भगवान बुद्धले अनि एक प्रकारका यी कर्मको तमासालाई अवलम्बन गरेर अनि कर्म सुधार्ने ज्ञान शिक्षा उहाँले दिनुभयो हामीलाई। कर्म सुधार्नु पर्यो, दुःख पाउने कर्म हामीले त्याग्नु पर्यो। त्यो कर्म हाम्रो भित्री मनदेखि, चेतनादेखि नै सिर्जना हुने हो है। कर्म भनेको अभिधम्म कोशमा बताएको छ। अनि कर्म भनेको चेतनै हो। हामी जे आलम्बन गर्छौँ, हामी जे कल्पना गर्छौँ, विभिन्न कल्पना क्या हामीले राम्रा नराम्रा, राम्रा नराम्रा अनेकन चाहिँ हामीले परिकल्पनाहरू यो मनमा साँचेका हुन्छौँ। त्यस्तो गर्न पाइन्थ्यो त? पाइँदैन थियो। सुख हुने कल्पना र दुःख हुने कल्पना, राम्रो पोजिटिभ र नेगेटिभ, यस प्रकारका अनेकन सयौं हजारौं लाखौं कल्पनाहरूले हाम्रो यो मन खिलखिल भयो। त्यो चेतना जसले आफू अनुकूलको कर्म गर्नु पुगे, त्यस पछाडि हाम्रो शरीर वचन मनमा उतारिहाल्यो। अनि हाम्रो कल्पना त पोजिटिभ राम्रो भन्दा नराम्रो नै बढी भइजान्छन् क्यारे। अनि व्यवहार कसरी राम्रो होस् हो। अनि कर्म पनि हामीले नराम्रो अकुशल कर्महरू गर्न पुगे र जसको परिणामस्वरूप हामीले दुःख भोग्नुपर्ने भयो। दुःखको विपाकको भेदहरू अनेकन छन्, तर नमिनगी टेबु, वाङ्गी टेबु, गिथुनगी टेबु भनेर तीन प्रकारले चाहिँ विभक्त गरिएको हुन्छ। संक्षिप्तमा बुझ्नको लागि स्वतन्त्र फल, निसन्द फल र हेतु अनुकूलको फल। त्यो भएको कारणले कर्मको फल चाहिँ निश्चित रूपमा विपाक हुने। तर कर्म गरो, कर्म सिद्धियो, अनित्य भएकोले तर कसरी फेरि त्यसको फल भोग्ने भन्दाखेरि बुद्ध धर्मको वैज्ञानिक सिद्धान्त र यसको एनालाइसिस र गम्भीर गहिराईको विश्लेषण आकाश पताल फरक पाइन्छ। यहाँ चाहिँ सूक्ष्म विश्लेषण गर्दाखेरि यो संसारमा नित्य भन्ने त केही पनि रहेन। ठिक नित्य, शाश्वत, ध्रुव सत्य भन्ने केही पनि छैन। सबै परिवर्तनशील छ, क्षण क्षणमा बदलिरहेका छन्। त्यो भनेको पुरानो नाश हुने अनि नयाँ उत्पन्न हुने। अझ यसमा तीन प्रकारको व्यवस्थित गरिएको पाउँछौँ, जस्तै उत्पाद, स्थित, व्यय भनेर परिभाषित गरिएका छन्। उत्पाद भनेको त्यहाँ उत्पन्न भयो, स्थित भनेको त्यहाँ क्षणभरमा रोक्यो, व्यय भने तुरुन्तै फेरि त्यो तुयो अथवा विनाश भयो। एवं प्रकारले चाहिँ यो एकदमै क्षण क्षणमा बदलिएको हुन्छ। यसलाई सूक्ष्म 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 ढङ्गले हामीले केलाउँदै गयो भने भनिन्छ एक चुट्कीमा हाम्रो यो मन 64 पटकभन्दा बढी बदलिएको हुन्छ।
र त्यसलाई पनि अझ सूक्ष्म ढङ्गले विश्लेषण गर्दा हजारौँ करोडौँ रूपमा त्यो विभक्त भएर जान्छ। उदाहरणको लागि एउटा चप्पललाई ब्लेडले हामीले मसिनो गर्दै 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 लास्टमा अणु परमाणुमा पुगेर गरेर छोडिसकेपछि त्यो बिलाउँछ भन्ने जस्तै हो, त्यो बिलाउँछ। त्यसैले वास्तविक अल्टिमेटमा सत्ता या टिक्ने या पिण्डा या त्यसको स्वभाव तत्त्व त केही पनि छैन। कर्म पनि त्यही हो, सबै त्यही हो, तर वासना भन्ने हुन्छ अरे मित्रहरू। परन्तु वासना हामीले कर्म गरिएको क्षणमा कर्म गर्यो, कर्म सिद्धियो, ठिक, तर त्यतिखेरको वासना छ नि, त्यो वासना चाहिँ हाम्रो मनमा फेरि सरेर त्यसलाई बक्सा भन्छ के हो, त्यो मनमा सरेर त्यसलाई गुण पनि भन्छ, त्यसलाई कन्टिन्यू निरन्तरता पनि भन्छ। यदि अनित्य हो, निरन्तरता जारी। यसरी बुझ्नुपर्छ है। बुद्ध धर्मको गम्भीर गहिरो तहमा, सूक्ष्म तहमा हामीले बुझ्दै जानुपर्ने हुन्छ। र अर्को क्षणमा, अर्को क्षणमा, अर्को क्षणमा हुँदै नयाँ नयाँ क्षणले बास्न बोक्दै जाने, पुरानो पुरानो विनाश हुँदै जाने। उदाहरणको लागि धेरै उदाहरणहरू छन्, 10वटा जति उदाहरणहरू छन्, म तर अहिले एउटा दुईटा मात्र यहाँ इक्जाम्पल पेश गर्छु। जस्तै खोला बगेको हिसाबले बुझ्नुहोस् भन्छ। नदी, हामी भन्छौँ यो नदीले पोहोर मेरो जुत्ता बगाएको। लु तपाईँ भन्नुहोस्, पोहोर जुत्ता बगाएको खोला त्यो हो त? कसरी चाहिँ निर्णय गर्ने, के भन्ने? तर सत्य यथार्थ चाहिँ यो हो कि पोहोर जुत्ता मेरो जुत्ता बगाएको खोला त्यो होइन नि त, पानी त्यो होइन, नदी त्यो होइन, पानी त त्यो होइन नि। प्रत्येक पल पल ती पानी उत्पाद व्यय छन्, तर त्यसको कन्टिन्यू चाहिँ नित्य छन्, निरन्तर छन्। हो, त्यस्तै कर्मको पनि निरन्तरता भएर जान्छ। बोधिचार्य अवतारमा आचार्य शान्तिदेवले 9औं परिच्छेदमा च्याप्टरमा सूक्ष्म विश्लेषण गर्नुभएको छ, कर्मको फल कसरी प्राप्त हुन्छ त, सबै शून्यता भए कर्मको फल चाहिँ कसरी प्राप्त हुन्छ त भन्दा उहाँले प्रस्ट्याइदिनु भएको छ त्यहाँ। कर्म सजातीय र विजातीय गरी दुई प्रकारले चाहिँ नि कर्मको फल हामीले भोग्नु, एउटा सजातीय कर्म, अर्को विजातीय कर्म। यसको परिभाषा व्याख्या हामी पछि गरौँला है, अहिले मैले थोरै पेश गरेको मात्रै। अब माध्यमिक अवतारमा चन्द्रकीर्ति गुरुले छैटौँ च्याप्टरमा यो कर्मफलको व्यवस्थाको बारेमा निरूपण गर्नुभएको छ। सबै कुरो शून्यता भएपछि कसरी कर्म चाहिँ नि भोग्नुपर्छ त, कसरी त्यो कर्मको सम्भव हुन्छ त भन्दा उहाँले बताउनु भएको छ, शून्यता भएकै कारणले नै कर्मको सम्भव भएको हो। यद्यपि शून्यता नभएको भए कर्मको फल भोग्नु आवश्यक थिएन र त्यसको फल विपाक हुन पनि आवश्यक थिएन। कसरी? कर्मको फल भनेको एक ठाउँबाट अर्को ठाउँमा सर्ने हो, विपाक हुने हो। जो शून्यता हुँदैन नि त्यो अर्को ठाउँमा कसरी सर्न सक्छ है? शून्यता भएकोले नै त्यो अवसर जुरेको हो है। यहाँ कर्म गरेर त्यो कर्मको फल फेरि अरू ठाउँमा हामीले भोग्नुपर्ने क्या हो। त्यो सम्भव शून्यता भएकोले भएको हो, अनित्य भएकोले भएको हो। त्यसैले यो पुनर्जन्म कसरी हुन्छ त उसो भए शून्यता अनित्य भएपछि त सिद्धिको नि भनेर फेरि अबौद्धहरूले त्यहाँ धेरै चाहिँ उहाँलाई डिस्कस गर्छ। हो, नित्य एउटा चिज चाहिन्छ जसले फेरि पुनर् अर्को जन्म लिन सकोस्, हो त्यसलाई चाहिँ शाश्वत आत्मा भनिन्छ। त्यसैले आत्मनित्य छ भनेर भन्दा उहाँले यसको प्रष्ट अर्थ्याउनु भएको छ। यदि नित्य हो भने तटस्थ नित्य भनेको मतलब तपाईँको तिनै कालमा चाहिँ परिवर्तन हुन पाइँदैन, हो होइन? विचार गर्नुहोस्, भूतकाल, वर्तमानकाल, भविष्यकालमै त्यसको कुनै पनि रूप बदलिँदैन भने जस्ताका तस्तै रहनेलाई हामीले नित्य भन्छौँ। हो, जुन चिज बदलाव भइसक्यो, के बदलाव भन्दा आत्मा क्या, यो अहिलेको अनुहार, यो जीवनलाई छोडेर यदि उसले फेरि अर्को नयाँ अनुहार, नयाँ जीवन ग्रहण गर्दछ भने त्यो आत्मा बदल्यो कि बदलेन? अनि त्यसलाई कसरी नित्य भन्ने? त्यसैले नित्य भयो भने अर्को जन्मको सम्भव छैन। यदि आत्मालाई तपाईँले शाश्वत नित्य भनेर भन्नुहुन्छ भने बुद्ध धर्मको गम्भीर गहिरो विश्लेषणमा अरू जन्म लिन सम्भव छैन। नित्यता त्रिकालमै अपरिवर्तनीय हुन्छ। जो परिवर्तनशील छ त्यसले मात्र अर्को जन्म प्राप्त गर्न सक्छ। त्यसैले नै आत्मा होइन, अनात्मा हो, मन मात्रै हो। मन, विज्ञान, चेतना धेरै नामहरू छन्, तर यो त छिन छिनमा बदलिरहन्छ, यो छिन छिनमै बदलिरहन्छ है। भूतकालको मन छ त, ल एकछिन तपाईँ हामीले एनालाइसिस गरौँ त, एक्सपेरिमेन्ट गरौँ त, लु गर्नुहोस् त। हिजोको अघि बिहानको र अहिले एक चुट्की अगाडिको मन र अहिलेको मन एउटै हो त? एउटै हो भने चाहिँ अघि भोग लागेको थियो नि, त्यतिखेर तपाईँ हामीले कस्तो भोग लगाएर तिर्खा लगाएर तपाईँ हामी छटपट्यौँ र हामीले खाएपछि पिएपछि हामीलाई जुन तृप्त भयो नि, तृप्त भइसकेपछि अहिले फेरि फेरि भोग लाग्न थाल्यो नि, किन त्यस्तो परिवर्तन भयो त? उसो भए एउटै भइदिया भए, एकपटक तृप्त भएपछि सधैँ तृप्त हुनुपर्ने, नभए कहिले पनि भोग नलाग्नु पर्ने, नभए भोग लागिसकेपछि हामीले केही खाने कुराहरू ग्रहण गर्दाखेरि तृप्त हुनु नपर्ने। त्यसैले यो छिन छिनमा परिवर्तनशील छ। तपाईँ हामी आफैले हामीले नै बुझ्न सकिन्छ। यसलाई त गम्भीर ध्यान भनिन्छ है। समथा ध्यानले र विपश्यना ध्यानले गर्ने एनालाइसिस हो यो। अनि त्यसरी हेर्दाखेरि यो मन चाहिँ छिन छिनमै बदलिरहेको, त्यो भनेको उत्पाद व्यय, उत्पाद स्थित व्यय, जन्मिने मर्ने जन्मिने मर्ने क्रम छिन छिनमै भइरहेका हुन्छन् यो मनको। त्यसैले सबैभन्दा चुरो कुरो त यो मन नै हो। बल्ल थाहा पाए नि, जङ्गलको हत्तीलाई, बहुला हत्तीलाई बरु काबुमा ल्याउन सकिन्छ, यो मनलाई काबुमा ल्याउन त्यति सजिलो छैन। त्यसैले यो मनलाई ताहमा ल्याउनको निमित्त, बसमा ल्याउनको निमित्त ध्यान बाहेक अरू कुनै पनि विकल्पै छैन। चुरो कुरो यो मनलाई नै बुझ्नु हो। अनि भगवानले आज्ञा गर्नुभएको छ, यो मनबाट नै रेस आउँछ, मनबाट शोक आउँछ, मनबाट दुःख आउँछ। जति पनि अहिले हामीले चिन्ता, पीडा, तनाव इत्यादि जे जे नामले भने पनि यो सबै मनबाट आउँछ। दुःख, दौर्मनस्य, परिदेव सबै मनबाट नै आउँछ। तर बुद्ध पनि यो मनबाटै उत्पन्न हुने हुन्छ भनेर बताउनु भएको छ। त्यसैले मित्रहरू, यो मन नै सर्वश्रेष्ठ रहेछ। सुख वा दुःखको मूल कारक तत्त्व नै यो मन रहेछ। राग, द्वेष, मोह इत्यादि अघि मैले भने नि विभिन्न परिकल्पना र क्लेशबाट, त्यसलाई प्रपञ्च भन्छ के, प्रपञ्च हो। त्यो प्रपञ्चबाट पूर्ण रूपमा मुक्त हुनको निमित्त हामीले यो मनलाई बुझ्नुपर्ने हुन्छ। जसले यो मनलाई बुझ्छ र यो मनको बारेमा तालिम लिन्छ, यहाँ बोधिचार्य अवतारमा प्रष्ट बताएको छ, 100 वर्ष ध्यान गर्नुभन्दा यो मनलाई वशित गर्ने ध्यान 1 मिनट बस्नु त्यो चाहिँ ठुलो हुन्छ, त्यो चाहिँ धेरै ठुलो हुन्छ। किन? किनकि सबै दुःखको कारक तत्त्व यिनै भएको कारणले।